पुग्ने गरी हामीलाई भोट दिनुहोस्, हामी नेपाललाई विकास गरिदिन्छौँ, समृद्ध गरिदिन्छौँ। नेपाली जनताले पत्याएर त्यति बेलाको नेकपाको नामको केपी ओली र प्रचण्डको पार्टीलाई करिब 2/3 बहुमत दिएका हुन्, 2/3। तर उनीहरूले के भनेका रहेछन् आन्तरिक रूपमा भने 2/3 भोट उनीहरूले किन मागेका रहेछन् भने 2 वर्ष तैँले चलाउने, 2 वर्षपछि मैले खाने। 2 वर्ष पुग्दा नपुग्दै समृद्धिका सारा नाराहरू हराए, समृद्धिका विकासका सम्पूर्ण नाराहरू हराएर उनीहरू एक आपसमा लड्न थाले। के का निम्ति लड्न थाले? किनकि 2 वर्षपछि मैले खाने भनेको थियो, मैले पाइनँ भनेर लड्न थाले। र उनीहरूले 2/3 बहुमत दियो भने देशलाई उर्लम्दै विकास गरिदिन्छु भन्ने कुरा पुरा पुरा झुठा कुरा रहेछ भन्ने प्रमाणित भयो। किनकि उनीहरूले आफ्नै 2/3 प्राप्त गरेको पार्टीलाई पनि एकताबद्ध रूपमा थेग्न सकेन। आज कोही राप्रपातिर गठबन्धन गर्दै गएका छन्, आज कोही काङ्ग्रेसतिर गठबन्धन गर्दै गएका छन्। दुनियाँमा एकचोटि सोचौँ सबैले, दुनियाँमा काहीँ पनि काङ्ग्रेस जस्तो पुँजीवादी पार्टीसँग मार्क्सवाद वा कम्युनिस्टको रङ्ग लागेको कुनै पार्टी एउटै गठबन्धनमा हुँदैन। कुनै पनि पार्टी, तपाईँ भारतमा हेर्नुहोस्, तपाईँ बङ्गलादेशमा हेर्नुहोस्, संसारको कुनै पनि भागमा हेर्नुहोस्, पुँजीवाद र मार्क्सवाद अथवा पुँजीवाद र कम्युनिस्ट कहिले पनि एउटै कार्यक्रम लिएर चुनावमा जानै सक्दैन, त्यो मिल्दै मिल्दैन। अनि राजावादीहरू र मार्क्सवादी भन्ने एमालेहरू एक ठाउँमा छन्, त्यो संसारमा कहीँ पनि मिल्दैन, तर यहाँ मिल्छ। किन मिल्छ? किनकि उनीहरूसँग नेपाली समाजलाई अगाडि बढाउने कुनै एजेन्डा नै छैन। जब एजेन्डा नै छैन भने एजेन्डा के छ त, विषय के छ त उनीहरूसँग भन्दाखेरि सत्तामा पुग्ने र अर्को चुनावको तयारीको निम्ति पैसा कमाउने बाहेक अरू कुनै एजेन्डा छैन। त्यसैले हामीले लामो कुरा गर्नै पर्दैन, टाढासम्म जानै पर्दैन। विगतको 5 वर्ष हेऱ्यो भने र यो विगतको 5 वर्षमा 2/3 बहुमत दिँदाखेरि पनि संसदीय व्यवस्थाले के गर्यो त हाम्रो जीवनमा? के गर्यो त? के हाम्रो 1 रुपियाँ भाउ केहीमा घटायो? के हामीले तिर्ने गरेको स्कुलको फीमा 10 रुपियाँ घट्यो? के हामी हस्पिटल जाँदाखेरि 10 रुपियाँ पैसा कतै घट्यो? या विदेश गएर बाँच्नुपर्ने नेपालीहरूको जिन्दगीमा सङ्ख्या कम भयो? या नेपालको सन्धि सम्झौतामा नेपाल बन्धक पर्ने दिन कम भयो? केही पनि भएन। हिजो जे हुन्थ्यो त्योभन्दा बढी अत्याचार भयो, हिजो जे हुन्थ्यो त्योभन्दा बढी राष्ट्रघात भयो, हिजो जे हुन्थ्यो त्योभन्दा बढी बजार भाउ बढ्यो। तब हामीले फेरि भोट दिनुपर्ने किन? कुन त्यस्तो तर्क छ जसको कारणले हामीले फेरि भोट दिनुपर्छ? उनीहरूको टेलिभिजनले, उनीहरूको रेडियोले, उनीहरूका बुद्धिजीवीले भन्ने बित्तिकै हामीले किन मानिदिनुपर्छ? त्यसकारण विगत 5 वर्षलाई मात्रै हेऱ्यो भने पनि यो संसदवादी पार्टीहरूले आयोजना गरेको, यो दलाल पुँजीवादले आयोजना गरेको चुनावमा नेपाली वास्तविक श्रमजीवी जनताले भाग लिनुपर्ने, उल्लास मनाउनु पर्ने, खुसी मनाउनु पर्ने र कसैलाई जिताएर मेरो छातीमा के आइलाग्छ, मेरो भाग्यमा केही लेखिन्छ भनेर सोच्नुपर्ने कुनै कारण छैन। अब लहै लहैमा लाग्ने हो भने, लहै लहैमा दौडिने हो भने, फेरि 5 वर्ष दुःख पाउनका निम्ति कुद्ने हो भने त्यो सबैलाई छुट छ, त्यो बेग्लै कुरा हो। अब यो कुरा मैले भनिसकेपछि म तपाईँहरूको बिचमा दुईटा कुरा राख्न चाहन्छु। नेपालका बुद्धिजीवीहरूले र नेपालका अर्थशास्त्रीहरूले एउटा गम्भीर तथ्य हाम्रो अगाडि लुकाउने गरेका छन्। उनीहरूले के भन्ने गरेका छन् भने बेलायत किन विकास भयो संसदीय व्यवस्थाले, पुँजीवादी व्यवस्थाले? अमेरिका किन विकास भयो पुँजीवादी व्यवस्थाले? दक्षिण कोरिया किन विकास भयो यस्तै पुँजीवादी व्यवस्थाले? उनीहरूले तर्क गर्ने गरेका छन्। हामीले आज यो चुनावको भण्डाफोर अभियान चलाइरहँदा हामी केवल चुनावको भण्डाफोर अभियान चलाइरहेका छैनौँ, बरु हामी यो दलाल पुँजीवादी संसदीय व्यवस्थाको पनि भण्डाफोर अभियान चलाइरहेका छौँ। र म आज यो मञ्चबाट तपाईँहरूको अगाडि भन्न चाहन्छु र तपाईँहरूले त्यस्ता बुद्धिजीवीहरूलाई, त्यस्ता बौद्धिकहरूलाई, त्यस्ता अर्थशास्त्रीहरूलाई सोध्नुहोला कि संसदीय व्यवस्था अथवा यहाँ अहिलेको नेपालको जस्तो पुँजीवादी व्यवस्थाले युरोप विकास भएको हो कि होइन भनेर सोध्नुहोला। वास्तवमा त्यो कुरा सत्य होइन। के बेलायत विकास भएको हाम्रो जस्तै देशको व्यवस्था भएर हो?
होइन। हामीले सत्य कुरा अब जनताको अगाडि भन्न सक्नुपर्दछ। सत्य के हो भने बेलायत र युरोपले संसारभरि 350 वर्षभन्दा बढी लुट मचाएको थियो। 350 वर्षभन्दा बढी हाम्रो छिमेकी भारतबाट मात्रै बेलायतले 12वटा जहाजमा त सुन र हिरा मात्रै भरेर लगेको थियो। त्यो पैसा लगेर युरोप बनाएको के संसदीय व्यवस्थाले बनेको हो? कहाँ हो? कुन तथ्यले भन्छ? कुन किताबले भन्छ? कुन तर्कले भन्छ? युरोपको माटोमा उनीहरूले आफैले पसिना बगाएर युरोप बनेको हो? होइन। सारा अफ्रिका र अमेरिकालाई, कालाहरूको अमेरिका र अमेरिकालाई लुटेर स्पेन बनेको हो। सेनेगलदेखि सारा घानासम्म लुटेर फ्रान्स बनेको हो। बेलायतले त पूर्व पश्चिम उत्तर दक्षिणसम्म लुट्ने उसको झन्डा नै बनाएको छ। पूर्व पश्चिम उत्तर दक्षिण 350 वर्ष लुटेर बेलायत बनाएको हो। यो पुँजीवादी व्यवस्थाले बेलायत बनेको हो? होइन। कुनै एकजना अर्थशास्त्री आउनुहोस् र प्रमाणित गरिदिनुहोस् कि पुँजीवादी संसदीय व्यवस्थाले युरोप विकास गरेको हो भनेर प्रमाणित गर्नुहोस्। सक्नुहुन्छ? सक्नुहुन्न, किनकि त्यो सत्य होइन। अमेरिका विकास भयो भनेर भनिन्छ। अमेरिका के पुँजीवादी व्यवस्थाले विकास गरेको हो? होइन। अमेरिका विकसित भएको दुनियाँभरिका हामी जस्ता कमजोर देशमा युद्ध मचाएर अनि त्यहाँ हतियार बेचेर अमेरिका धनी भएको। आफ्ना बहुराष्ट्रिय कम्पनीहरू संसारभरि लगेर कठपुतली सरकार बनाएर हरेक देशमा एक बोतल कोका कोला खाँदा केही डलर अमेरिकामा झर्ने बनाएर धनी भएको हो। संसारलाई लुटेर अमेरिका धनी हुने अनि बुद्धिजीवीहरूले जनतालाई भन्ने यो अमेरिका पुँजीवादी संसदीय व्यवस्थाले धनी भएको हो। यो बिल्कुल गलत कुरा हो। पुँजीवादी संसदीय व्यवस्थाले संसारको कुनै पनि भागमा आफ्नै माटोमा टेकेर विकास गर्नै सक्दैन, असम्भव कुरा हो त्यो। तपाईँले भारतलाई हेर्नुहोस्, यदि विकास हुन्थ्यो भने 72 वर्ष भयो नेपालको जस्तै व्यवस्था भारतमा लागू भएको। अहिले पनि भारतमा संसारमा सबभन्दा बढी आत्महत्या गर्ने किसानहरूको देश भारत हो। अहिले पनि भारतमा 16 करोड भन्दा बढी दलितहरूलाई सम्माननीय जीवन दिन नसक्ने व्यवस्था भारतको हो। अहिले पनि भारतमा नाङ्गै खुट्टा गाडा ठेलेर बाँच्न पर्ने मजदुरको एक मात्र देश भारत हो। हो कि होइन? हामी सबैलाई थाहा छ। यदि संसदीय व्यवस्थाले विकास गर्थ्यो भने भारत अहिले धेरै अगाडि गइसकेको हुन्थ्यो, बङ्गलादेश धेरै अगाडि गइसकेको हुन्थ्यो, पाकिस्तान कर्मचारीलाई तलब पनि खुवाउन नसकेर रोइरहेको हुन्थेन। भारत किन संसदीय व्यवस्थामा धनी हुन सकेन? किनकि भारतले लुट्ने धेरै देश नै थिएन। भारतले कसलाई लुट्ने? पाकिस्तानले लुट्न दिँदैन थियो, बङ्गलादेशले लुट्न दिएन, नेपालसँग धेरै लुट्ने चिज नै थिएन, भुटानसँग लुट्ने अलिकति नदी थियो त्यो लुटि नै हाल्यो। त्यतिले भारतमा चकाचक विकास सम्भव थिएन। अमेरिकाले, बेलायतले र युरोपले त संसारभरि लुटेको हुनाले उनीहरूले समृद्धि गरेका हुन्। हामी नेपालीहरूले कसलाई लुट्ने हो? पहिलो कुरा त लुटेर संसारलाई अरूलाई रुवाएर गरिने प्रगति प्रगति नै होइन। अर्को कुरा त्यसरी लुटुन भन्यो भने पनि हाम्रो अगाडि लुट्ने कुनै क्षमता पनि छैन, लुटिने कुनै देश पनि छैन। अनि यो व्यवस्थाले यो देशको प्रगति हुन्छ? कसरी हुन्छ? विषय हाम्रो क्या हो? यो चुनावमा फलाना जित्छ कि फलाना हार्छ कि फलाना पार्टीको प्रधानमन्त्री बन्छ कि अर्कोको बन्छ कि, त्यो मुख्य कुरा होइन। मुख्य कुरा होइन। प्रधानमन्त्री कस्ता कस्ता मान्छे बनेका हुन् नेपालमा? लोकेन्द्र बहादुर चन्द पनि बनेकै हो, गिरीपुरीहरू पनि बनेकै हुन्, श्रेष्ठहरू पनि बनेकै हुन्। प्रधानमन्त्रीको कहिले खाँचो भयो यो देशमा? कहिले खाँचो भयो? कहिले पनि खाँचो भएन। किनकि प्रधान आफ्नो व्यवस्था रहेसम्म उसले जसलाई पनि बनाइदिइरहन्छ, यो केही ठुलो कुरा होइन। तर मुख्य कुरा हो, आज जनताको बिचमा बुझाउनु पर्ने मुख्य कुरा के हो भने यो व्यवस्थाले संसारमा विकास कहाँ भयो? बुद्धिजीवीहरूले प्रमाणित गरिदिनु पर्यो। त्यो काहीँ पनि भएन। हाम्रो अगाडि भनिन्छ हामीलाई हङकङमा विकास भयो, बेलायतले लिएको हुनाले हङकङमा विकास भयो, दक्षिण कोरिया विकास भयो, जापान विकास भयो। के दक्षिण कोरिया संसदीय व्यवस्थाले विकास भएको हो? कुन अर्थशास्त्रीले प्रमाणित गर्न सक्छ? हङकङ किन विकास भयो तपाईँहरूलाई थाहा छ? म तपाईँहरूलाई सुनाउँछु। चाइनिज भाषामा हङकङको अर्थ हो सुगन्धित बन्दरगाह। सुगन्ध आउने बन्दरगाह भनेको हङकङ भनेको। त्यो सुगन्ध आउने चिज के थियो? बेलायतले चिनियाहरूलाई बेच्न ल्याएको अफिम थियो।
अफिमलाई उनीहरू अफिम भन्दैनथे, सुगन्धित चिज भन्थे र सुगन्धित चिज भित्राउने बन्दरगाहलाई उनीहरूले हङकङ नाम राखे र सुगन्धित बन्दरगाह नाम राखे। त्यो अफिम चाइनिजहरूलाई खुवाएर 100 वर्षभन्दा बढी चाइनिजहरूलाई लुट्नका निम्ति हङकङ बनाइएको हो। संसदीय व्यवस्थाले हो। बेलायतीहरूले पुरै चाइना लुट्नका निम्ति बनाएको सहर हो हङकङ। त्यो कुनै संसदीय व्यवस्थाले बनाएको हो। दक्षिण कोरिया कसरी बनेको? चाइनामा क्रान्ति करोड ऋण दियो भने तिनले चाहिँ 80 लाख तिर्यो, ब्याज त पुरै छोडिदिउँ, 80 लाख फिर्ता गरी पुग्ने। दक्षिण कोरियामा बनेका जति सामान युरोप र अमेरिकामा बेच्न पाइने, तर युरोप र अमेरिकामा बनेको केही पनि सामान दक्षिण कोरिया नलैजाने। त्यसरी विकास गरे। अमेरिका र युरोपियन पुँजीपतिहरूले समाजवादीहरूको विरुद्धमा आफ्नो कोल्टामा राखेर हुर्काएर विकास गरेको हो। त्यो संसदीय व्यवस्थाले विकास गरे हो होइन। जापानको त कुरै छोडौँ, हिरोसिमामा बम खसालिसकेपछि, दोस्रो विश्वयुद्ध सकिसकेपछि अमेरिकाले नै संविधान बनाएको जापानको। जापानले संसदीय व्यवस्थाले विकास गरे हो होइन। चाइनामा ठुलो क्रान्ति भएर समाजवाद निर्माण भइसकेपछि चाइनाको विरुद्ध अमेरिका र युरोपियनहरूले लगानी गरेर जापानलाई जबरजस्ती उठाए। त्यसैले म तपाईँहरूको अगाडि पहिलो कुरा यही नै भन्न चाहन्छु कि नेपालका बुद्धिजीवीहरूले, नेपालका संसदीय पार्टीहरूले जे भ्रम छरेका छन् कि हाम्रो देशमा जस्तो व्यवस्था छ यस्तै व्यवस्थाले हामीलाई समृद्धितिर लान्छ भनेर जे भनेका छन्, त्यो झुट हामीले बुझ्नुपर्छ। त्यो सत्य होइन। यस्तो व्यवस्था जुन जुन देशमा छ त्यो त्यो देशका मानिसहरू जहिले पनि गरिब छन्। यस्तो यस्तो व्यवस्था लागू भएको तर अर्को देशलाई लुटी खाने व्यवस्था, लुटी खाने देशहरूले मात्रै प्रगति गरेका छन्। कि हाम्रो देशले अर्कोलाई लुट्न सक्छ? भारतले कसैलाई लुट्न सकेन र थला परेको छ 72 वर्षदेखि। हामी कसलाई लुट्छौँ? अनि लुटेर हामी सम्पन्न हौला भन्ने सपना देख्ने मान्छे हामी ठिक हुन्छौँ? हुँदैनौँ। त्यसकारणले मित्रहरू, आज हामीले चुनावको मात्रै भण्डाफोरको कुरा गर्न खोजेको होइन। यो व्यवस्था रहेसम्म दुनियाँको कुनै पनि देशले प्रगति गर्न सक्दैन। यो व्यवस्था रहेसम्म दुनियाँको कुनै पनि देशले आफ्नो राष्ट्रिय स्वाधीनता जोगाउन सक्दैन। त्यसकारणले हामीले के भनेको त भने यो व्यवस्थाको भण्डाफोरको सवाल हो, यो व्यवस्थाको बारेमा बुझाउने विषयको सवाल हो। यो एकाध पार्टीको विरोधको कुरा मात्रै होइन। यो एकाध मान्छे चाटुकारहरू आए, खराब मान्छे आए, तिनलाई भोट नदिउँ भन्ने मात्रै कुराहरू होइन। असल मान्छे आए पनि त्यसले गर्छ के? काङ्ग्रेसमा एकजना असल मान्छे हुनुहुन्थ्यो प्रदीप गिरी, उहाँ सधैँ सांसद हुनुभयो। उहाँले गर्नुभयो के? केही पनि गर्नुभयो। केही पनि किन गर्नु भएन? उहाँको इच्छा नभएको हो? होइन, उहाँलाई थाहा थियो कि त्यहाँ हुन सक्ने केही पनि छैन, त्यो व्यवस्थाबाट हुन सक्ने नै केही थिएन, त्यस कारणले उहाँले केही पनि गर्न सक्नु भएन। त्यसमा पहिलो कुरा हो कि यो व्यवस्थामा पार्टी फेरेर, चुनाव प्रणाली फेरेर केही पनि हुनेवाला छैन, केही पनि हुनेवाला छैन। हुन त नेपालमा एउटा सपना देखाउन थालिएको छ, 18 लाख 20 लाख खर्च गरेर मेक्सिको हुँदै अमेरिका छिर्ने। नेपालमा फैलाइएको छ, अमेरिकामा बस्ने धनी गोराहरूले देखेको अमेरिकाको हाम्रो फेसबुकमा हालिएको छ, तर अमेरिकामा बस्ने कालाहरूको नजरबाट हेर्ने अमेरिका हाम्रो नजरमा हालिएको छ? छैन, छैन। अमेरिका त्यति नै कुरूप देश हो जति अरू पुँजीवादी देशहरू हुन्। नेपालमा एकजना मान्छे पनि हरेक दिन गन फायरिङबाट मर्दैन, गोली खाएर मर्दैन, तर अमेरिकामा हरेक दिन 16 जना मानिसहरू बन्दुक हानेर मारिन्छन्। अमेरिकामा अहिले पनि कालाहरू जेब्रा क्रसिङ गर्न नजान्दाखेरि गोली खाएर मर्नु पर्दछ। अहिले पनि अमेरिका यहाँबाट जस्तो सुन्दर देखिन्छ, फेसबुकमा जस्तो सुन्दर देखिन्छ, अमेरिका भित्रको अमेरिका त्यस्तो छैन। बिल्कुल खराब कुरा हो। अमेरिकाका मुठीभर हतियार व्यापारीहरूको निम्ति अमेरिका सुन्दर हो, अमेरिकाका बहुसंख्यक श्रमिकहरूको निम्ति सुन्दर होइन। तपाईँलाई याद गर्नुभएको छ, अहिले पनि अमेरिकामा नेपालको भन्दा 10 दोब्बर बढी भिखारीहरू छन्। अहिले पनि नेपालमा भन्दा 10 दोब्बर अमेरिकीहरू भिखारीहरू छन्। त्यसैले पूँजीवादी देशले, पूँजीवादी व्यवस्थाले हाम्रो समृद्धि हुन्छ भनेर जो संसदवादी पार्टीहरू भनिरहेका छन्, यो झुटबाट, यो भ्रमबाट नेपाली समाजलाई हामीले मुक्त गर्नु छ।
त्यसको निम्ति हो हाम्रो यो भण्डाफोर अभियान, त्यसको निम्ति हो हाम्रो यो क्रान्तिकारी अभियान। दोस्रो कुरा कि यो चुनावको बारेमा कुरा गरिन्छ।
यो फेसबुक हो, फेसबुक।
यी मानिसहरूलाई, यी संसदवादी पार्टीहरूलाई अब लाज शरम घिन भन्ने केही पनि छैन।
हजुर,
70 करोड खान लागेको के सार्वजनिक हुन्छ? उसैले टेलिभिजनमा आएर भन्छ 70 करोड किन, अरबको कुरा गरौँ न, तैपनि उसको सम्मान बचिरहन्छ। भनेपछि उनीहरू एउटा यस्तो नैतिकता बनाउन खोजिरहेका छन् कि जसले पनि भ्रष्टाचार गरेर, कमिसनखोरी गरेर जो मान्छे जित्छ त्यही मान्छे सम्मानित हो भन्ने नयाँ भाषा बनाउन खोजिरहेका, नयाँ भाषा,
हो, प्रोफाइलमा तिन धप्कामा, हो, तिन धप्कामा छेप्नुहोस्।
नयाँ भाष्य, नयाँ तरिका बनाउन खोजिरहेका छन्।
माथि माथि।
यसलाई हामीले चिर्नु छ। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन, त्यो देशका युवाहरू 80 लाख मानिसहरू विदेश नगइकन आफ्ना छोराछोरी पढाउन नसक्ने भएका छन्।
तिन धप्का,
विदेश नगइकन चुलो राम्रोसँग नबल्ने भएको छ। विदेश नगइकन आमा बाबाको उपचार गर्न नसक्ने दिन आएको छ। अनि त्यस्तो देशमा एउटा वडा अध्यक्ष उठ्नु पर्यो भने 30 देखि 50 लाख रुपियाँ लिएर निस्किनुपर्छ। एउटा सङ्घको सांसद उठ्नु पर्यो भने पार्टीले नै तसँग 1 करोड पैसा छ भनेर पहिले नै सोध्छ।
तिनवटा धप्कामा।
कसरी यो जनताको पक्षमा हुन्छ?
प्रोफाइल
कसरी जनताको पक्षमा हुन्छ? आफ्नो बच्चा पढाउन नसकेर, आमा बुवाको उपचार गर्न नसकेर
यो माथि माथि यो भ्यू अन your profile.
80 lakh मानिसहरू विदेशमा नगइकन देश नचल्ने देशमा 1 करोड 50 लाख, 3 करोड, अझ बाबुराम भट्टराईले भने अनुसारको कुरा गर्ने हो भने त 15 करोड। गएको चुनावमा उनको धेरै पैसा खर्च गरे। किन खर्च गरे भने मेरो विरोधीले धेरै खर्च गरिदियो, त्यसकारण त्यसलाई नाग्नका निम्ति मैले ऋण गर्नु पर्यो। त्यसको विरोधीको खर्च कति थियो भनेर हिसाब गर्दा 15 करोड।
डाटा छ होइन? डाटा भयो।
त्यो 80 लाख विदेश गएको नेपाली जनता जो वास्तविक जनताको छोराछोरीहरू हुन्, उनीहरू यो चुनावबाट कसरी अगाडि जान्छन्? कसरी जान्छन् अगाडि? कसैले भन्न सक्छ? यी सम्मानित भनिएका हेलिकप्टर चढेर हिँड्ने, 70 लाखका गाडी चढ्ने, हिजोसम्म चप्पलमा हिँड्ने मानिस नेताहरूले कुन मञ्चमा उभिएर भन्न सक्छन् कि जनताको सानो तलभन्दा तलको मान्छे यो चुनावबाट माथि जान सक्छ भनेर भन्न सक्छ? यो पैसा उनीहरूसँग कहाँबाट आइरहेको छ? तपाईँहरूलाई याद छ, हामी सबैलाई याद छ, हरेक चुनावभन्दा अगाडि एकचोटि बजार भाउ बढ्छ। तपाईँ खोजेर हेर्नुहोस्, बुझेर हेर्नुहोस्, हरेक चुनावभन्दा अगाडि एकचोटि बजार भाउ बढ्छ, मोल बढाएर उठाउँछ। चुनाव सकिएपछि फेरि एकचोटि भाउ बढ्छ। एउटा चुनावमा दुईचोटि भाउ बढ्छ। चुनाव सकिएपछि फेरि जितेको हुन्छ, किनकि त्यसले विरोध गर्न सक्दैन। हरेक चुनावमा दुई पटक भाउ बढ्छ। हामी सबैलाई थाहा छ, एकाधजना बाबुसाहबहरूबाट, हिजोका बाबुसाहबहरूबाट विकसित भएका मान्छे बाहेक, एकाधजना राणा परिवारबाट विकसित भएका मान्छेहरू बाहेक, एकाधजना तराईका सामन्तबाट विकसित भएका मानिसहरू बाहेक
के पो आउँदै थियो? डाटा सिद्धियो, फोन आयो थियो,
बन्द गर।
अधिकांश जित्ने भनिएका पार्टीका हर्ताकर्ता नेताहरू काठमाडौँ छिर्दाखेरि वा धनगढी छिर्दाखेरि चप्पल लाएर छिरेका थिए।
फोन आएको थियो। डाटा सिद्धियो कि के भयो थाहै भएन।
हामी सबैलाई थाहा छ।
डाटा सिद्धियो हो कि के हो थाहै भएन।
सक्यो क्या
तिनीहरूसँग आज चुनावमा पैसाको खोलो बगाउने पैसा आउँछ कहाँबाट?
पैसा थियो, त्यो पनि काट्यो क्या
कति
उनीहरूसँग कारखाना छैन, उनीहरूसँग अफिस छैन, जागिर छैन, सुन
पैसा थियो।
अलिअलि भए त के छैन र
देखाएका छैनन्, केही पनि छैन। तर चुनाव भन्ने बित्तिकै करोडौँ पैसा आउँछ कहाँबाट?
होइन, सबैले असुली पुग्यो।
के यो तैचुप मैचुप हुने विषय हो? तैचुप मैचुप भएर सहिदिने विषय हो यो? चुनावभन्दा ठिक अगाडि 15-20 दिन अगाडि
हेर्न लागिरहेको छ।
त्यो त सबले हेर्ला खान्।
बैंकमा हजारका नोटहरू सकिन्छन्। चुनाव सकिएको 2 हप्ता बित्न नपाउँदै बैंकमा खरबौँ हजारका नोटहरू फर्केर आउँछन्। ती नोट जान्छन् कहाँ?
के भन्यो मान्छेले?
यी सबै चुनावमा खर्च गर्न जान्छन् ती पैसाहरू, बाँडिन जान्छन् ती पैसाहरू। र यी चप्पल लाएर छिरेका प्रत्येक पार्टीका हर्ताकर्ता नेता कार्यकर्ताहरूको चुनावको खर्च दलाल पुँजीपतिहरूले बेहोर्छन्।
यो ठिकै भने हो। कसको विश्वास गर्ने, कसको विश्वास गर्ने? एक कम्युनिस्ट गठबन्धनमा चुनावमा गए, तिनवटा पार्टी यसको बहिष्कारमा छ भने
दलाल पुँजीपतिहरूले बेहोर्छन्। किन दलाल पुँजीपतिहरूले बेहोर्छन् भने उनीहरू तिनीहरू मार्फत यो देश कब्जा गर्न चाहन्छ।
ए, ठिकै, चिनिने मान्छेको हाम्रै हो गाउँको। ठिक छ, ठिक छ, ठिक छ, हेर्न त
हो, ठिकै हो।
यो पुँजीवाद, तपाईँ हामीलाई भ्रम नहोस्, यो पुँजीवाद बेलायतको जस्तो पनि होइन। यो पुँजीवाद दलाल पुँजीवाद हो।
मोबाइल गर्नुपर्ने थियो क्या। के गरौँ अब एकछिन, अब यो गर्न मिल्दैन, अब यो उ गर्न मिलेन।
यो दलाल पुँजीवादी व्यवस्था हो। दलाल पुँजीवादी व्यवस्थालाई हामीले बुझ्नुपर्छ। म थोरै यसको बारेमा बुझ्ने गरी तपाईँहरूको बिचमा भन्न चाहन्छु। दलाल पुँजीवाद भनेको के हो? दलाल पुँजीवाद भनेको बुझ्ने भाषामा भन्दाखेरि आफ्नो देशभित्र केही पनि सामान नबनाउने, केही पनि उत्पादन नगर्ने, सम्पूर्ण विदेशमा बनेका सामानहरू ल्याएर बजारमा छर्ने मात्रै काम जुन व्यवस्थाले गर्छ त्यो व्यवस्थालाई हामी दलाल पुँजीवादी व्यवस्था भन्छौँ। आज तपाईँ हेर्नुहोस्, हाम्रो शरीरको खुट्टादेखि शिरसम्म हाम्रो देशमा बनेको सामान कति छ। हाम्रो कोठामा हेरौँ, हामीले टाँसेका भित्तामा तस्बिरदेखि ओढेका सिरकदेखि, हामीले ओछ्याएका तन्नादेखि, हामीले लगाएका जुत्तादेखि, हामीले बनाएका चिजहरू के छन्? अझै पनि नेपालमा केही मानिसहरू जनाइ लगाउँछन्, तर त्यो जनाइ पनि 2 वर्ष भयो 5 करोडको चाइनाबाट किनेर ल्याएर लगाइएको छ। यो भनेको के हो? यो भनेको दलाल पुँजीवाद हो। दलाल पुँजीवादको मुख्य कुरा भनेकै विदेशी पुँजीपतिहरूको सेवा गर्नु हो र नेपालमा केही पनि उत्पादन नगर्नु। केही पनि उत्पादन नगरेपछि यहाँ काम पाउने कुरा भएन, काम नपाइसकेपछि मान्छे विदेश जान बाध्य भयो। 80 लाख मान्छे विदेश जान बाध्य भयो।
बल्ल चिज पाए बल्ल बोल्ने मान्छे आयो भने
विदेशबाट ल्याएको पैसा पनि, आइएमईबाट ल्याए पनि, आफ्नो बैंक खाताबाट ल्याए पनि यो देशमा टिक्दै टिक्दैन।
कसो गइदियो। अतिथिले त्यति धेरै बोल्ने होइन, कति बोल्यो 15
देश कस्तो भएको छ भने क्वाल परेको लोटा जस्तो भएको छ।
मिनट,
एक घन्टा बोल्यो।
कतारबाट पैसा यहाँ पठायो, त्यो पैसा लिएर बजारमा जाने बित्तिकै सबै सामान किन्ने बित्तिकै त्यो पैसा फेरि फर्केर विदेश नै जान्छ।
एक घन्टाभन्दा पनि धेरै बोल्यो। उहाँ पनि प्रचण्डले 1.5 घन्टा बोल्यो।
यो केले बनिरहेको छ? यो दलाल पुँजीवादले बनाइरहेको छ।
काम
यो दलाल पुँजीवादले बनाएको छ। तपाईँलाई भ्रम दिन्छ नेपालको मन्त्रीले, नेपालको कृषि मन्त्रीले तपाईँलाई भ्रम दिन्छ।
काम बढी बोलेर नेता हुन्छु भन्ने मानसिकता गलत हो।
के भन्छ भने ब्रोइलरमा हामी आत्मनिर्भर भयौँ, ब्रोइलर कुखुरामा भन्छ। सत्य कुरा हो? होइन।
अहो,
1 किलो ब्रोइलर उत्पादन गर्नका निम्ति यदि 100 रुपियाँ पैसा खर्च हुन्छ भने 75 रुपियाँ दाना र औषधिमा खर्च हुन्छ। त्यो दाना र औषधि नेपालीले बनाउँदैन, विदेशीलाई दिनुपर्छ। एक किलो ब्रोइलर कुखुराको 100 रुपियाँ बच्यो भने 25 रुपियाँ मात्रै नेपालीको हातमा पर्छ, 75 रुपियाँ विदेशीको हातमा पर्छ। अनि आत्मनिर्भर भयो नेपाल। कसरी आत्मनिर्भर भयो? छाला जुत्तामा आत्मनिर्भर भयो भनेर गफ दिन्छ। सोल बाइक तलको टाँस्ने सोल चाइनाबाट ल्याएको छ, माथिको टाँस्ने इन्डियाबाट ल्याएको छ, टाँस्ने कुरा पनि चाइनाबाट ल्याएको छ। अनि एउटा कारखानामा बसेर टाँसेको छ, अनि नेपाल आत्मनिर्भर भयो। टाँसेको बराबर आत्मनिर्भर भयो। टाँसेको बराबर भनेको 10% हुन्छ, अरू सबै पैसा चाइना र इन्डिया जान्छ। यसरी दलाल पुँजीवाद भनेकै के हो त भने नेपालमा उत्पादन गर्न नदिने, विदेशी सामान ल्याएर विदेशी पुँजीपतिलाई नाफा बुझाएर नेपालको बजार कब्जा गर्ने, अनि त्यस्तो रट्ठा बट्ठा मिलाउनका निम्ति सांसदहरू चुन्ने। अनि लगानी गर्दैन उनले, लगानी गर्छ। त्यसकारण दलाल पुँजीपतिहरूले लगानी गर्छन्। त्यो लगानी गरेका जसले बढी लगानी उठाउन सक्छ उसले चुनाव जित्छ र गइसकेपछि जसले लगानी गरेको थियो त्यसलाई उसले ऋण तिर्नुपर्छ। किनकि व्यापारीले लगानी गरिसकेपछि त्यसको नाफा चाहन्छ, त्यस कारणले तिर्नुपर्छ। अमेरिकन दलालहरूले पैसा दिन्छन्, त्यस कारणले एमसिसी पास गरिदिनुपर्छ, नगरी उपाय छैन, गर्नै पर्छ।
विप्लव त हाम्रो काली पूजा भनिरहेछन्।
हामी त बजाउँदैन नि त, हामी के बज्छौँ, हामी मुठी बज्छौँ।
चिनिया व्यापारीहरूले लगानी गर्छन्, त्यस कारणले बुढी गण्डकी दिन्छु भनेर तछाड मछाड गर्नुपर्छ। भारतीय व्यापारीहरूले लगानी गर्छन्, त्यस कारणले सम्पूर्ण बजार उनीहरूलाई कब्जामा दिनुपर्छ।
विप्लवको केन्द्रीय सचिव हो त्यो विद्यार्थीको।
यो चक्र चलिरहेको छ दलाल पुँजीवादको। त्यसकारणले यो दलाल पुँजीवादी व्यवस्था जे छ त्यसले चुनावको जो नाटक गर्दछ त्यो नाटक भनेको के हो भने हामीले चाडबाड मनाए जस्तै।
पहिला कञ्चनपुर जिल्लाको छैन।
तपाईँ वर्ष दिनमा एक दिन पनि चाडबाड मनाउनु भयो भने तपाईँलाई निराश हुनुहुन्छ। हामीले दुई छाक खाना खाए जस्तै हो।
बरु हलो
दुई छाक खाना खाएर भने हाम्रो जीवन चल्दैन। त्यसै गरी चुनाव गरेन भने यो संसदीय दलाल व्यवस्था चल्दैन।
हलो हाम्रो साथी देखाएको
काहीँ त नाटक गरेर देखाउनु पर्यो नि, काहीँ त देखाउनु पर्यो, हेर तिमीले नै चुनेको मान्छे हामी हौँ भनेर देखाउनु पर्यो। त्यो देखाउनका निम्ति उनीहरूले 5-5 वर्षमा हामीले बिहान बेलुका खाना खाए जस्तो दलाल संसदीय व्यवस्थाले चुनाव गरिरहन्छ र हामीलाई भ्रम छरिरहन्छ। उसको टेलिभिजन कराउँछ, उसको रेडियो कराउँछ, उसका बुद्धिजीवीहरू कराउँछन्, उसको ठुलो राम्रो लुगा लगाएर आउने कलाकार कराउँछ, पत्रकार कराउँछ र आम जनतालाई लाग्न थाल्छ होला यस्तै होला, यस्तै होला। अनि 5 वर्षभरि दुःख पाउँछ र फेरि 4 वर्ष 5औं वर्ष लाग्दैन फेरि कराउन थाल्छन् मान्छेहरू, कराउन थाले फेरि यस्तै होला। यसो गर्दै हामी जस्ता सामान्य मानिसहरू जब 10 चोटि भोट हाल्छौँ हाम्रो जिन्दगी सकिन्छ।
अब एकछिन जुत्ता बेला भेट्ने फोन कहाँबाट गर्नु?
यस्तो
तपाईँसँग छ ब्यालेन्स मोबाइलमा ल्याउनु त।
चार्जै छैन।
असफल व्यवस्थामा 10 चोटि भोट हालेर हामी जिन्दगी सक्छौँ? के नेपाली श्रमजीवीहरूको टाउकोमा लेखिएको कुरा यही हो? उनीहरूको भाग्य भविष्य यही हो? उनीहरूले गर्न सक्ने कुरा यही हो?
फोन गर्नुभएको थियो रिताजीले,
होइन। यसलाई हामीले गाउँ गाउँबाट
हो त्यही त फोन गर्नुभयो क्या उहाँलाई,
उहाँले गर्नुभएको थियो, उहाँले काटिदिनु।
उल्टाउनुपर्छ, गाउँ गाउँबाट यसलाई बहिष्कार गर्नुपर्छ र हामीले नयाँ व्यवस्थाको कुरा गर्नुपर्छ, नयाँ व्यवस्थाको कुरा गर्नुपर्छ।
मैले नै काटेँ, के सोच्नु भयो होला हेर्नु त। उनीहरू काठबाट आएका हुन्।
केही मान्छेहरूले हामीलाई भन्छन्, कतिपय त बुद्धिजीवी भन्नेले पनि भन्छन्, त्यो के त भने तपाईँले गरेर चुनाव रोकिन्छ, चुनाव त भइहाल्छ।
तपाईँले रोक्न सक्नुहुन्छ कि त तपाईँ ड्याङ्गै रोकिदिनुहोस्, कि त तपाईँले चुनाव कसरी रोक्न सक्नुहुन्छ?
अहिले यहाँनिर छन्, म फोन गर्छु।
हामीले बुझ्नु के जरुरी हुन्छ भने चुनाव कहिले रोकिएको छ? संसारमा चुनाव उनीहरूले गर्न लागेको चुनाव कहिले रोकिएको छ? किनकि उनीहरू चुनाव भयो भन्ने समाचार बनाउने हुन्, वास्तविक चुनाव गर्ने नै होइन। समाचार बनाउनु त सजिलो छ।
गगनजीको नम्बर छ?
ज्ञानेन्द्रले पनि चुनावको आयोजना गरिदियो, त्यसमा भोट हाल्ने मान्छे एकदम कम थिए, कोही उत्साह थिएन, तर उसले मजाले काङ्ग्रेसले पनि त्यति बेला भन्यो।
गर्ने।
र पञ्चायतको राजनैतिक जुठो कुरो नखाने जमात बन्न थाल्यो, जेल जाने, मर्न तयार हुने, लड्न तयार हुने जमात बढ्न थाल्यो र पञ्चायत व्यवस्थाको विरुद्धमा व्यापक जनमत बन्यो र 46मा त्यो अन्त्य भयो। यदि तपाईँले बहिष्कार गरेर के हुन्छ, पञ्चायतले चुनाव त गरिहाल्छ भन्नेतिर लागेको भए के हुन्थ्यो? पञ्चायत विरोधी त्यस्तो क्रान्तिकारी जमात बन्दैन थियो र पञ्चायती व्यवस्थाको अन्त्य हुँदैन थियो। 46 सालपछि भनियो संसारको सबभन्दा राम्रो व्यवस्था हो भनेर, तर कम्युनिस्ट क्रान्तिकारीहरूले भने यो होइन, यो गर्न खोजेका केही राम्रा कुराहरूलाई उल्टाउनका निम्ति दोस्रो संविधान सभाको नाटक गरियो।
टिभीजीको हेर्नु।
त्यहाँबाट नेपाली समाज गलत दिशामा गयो र अहिले फेरि हल्ला गरिँदैछ संसारभरिको राम्रो संविधान बनाइएको छ, संसारभरिको राम्रो व्यवस्था यही हो।
अहिले।
त्यस्तै हुन्छ राम्रो व्यवस्था जसले 5 वर्षमा चामल तेलमा 50 पैसा कुरा मुख्य कुरा हो, किनकि यो कुरा हामीले बुझाउनु पर्छ, तलसम्म भन्नुपर्छ, तपाईँले टोल टोलमा गाउँ गाउँमा भन्नुपर्छ, तपाईँले सहरका वडा वडामा भन्नुपर्छ, स्कुल कलेजमा भन्नुपर्छ कि चुनावको कुरा होइन, यो व्यवस्थाको सवाल हो।
रिताजीको नम्बर कति हो?
यो व्यवस्था जहिलेदेखि संसारमा आयो त्यहिलेदेखि कि त अर्को देशलाई लुटेर प्रगति भयो, आफ्नै माटोमा यो व्यवस्थाले प्रगति हुन दिएन। त्यसकारणले यो व्यवस्था रहेसम्म नेपाली समाज अगाडि जान सक्दैन। त्यसकारण व्यवस्था फाल्ने सवाल हो।
यहाँहरू कुन ठाउँबाट आउनुभयो यहाँहरू?
यो व्यवस्था फालेर जनताले, समुदायले, श्रमिकहरूले शासन गर्न पाउने वैज्ञानिक समाजवादी व्यवस्थाकै सवाल।
यहाँहरू चाहिँ कुन ठाउँबाट आउनुभयो?
त्यसकारणले मित्रहरू, हामीले यो अहिले अभियान जो चलाएका छौँ, यो हाम्रो अभियान जारी हुनेछ। मङ्सिर 4 गतेपछि यसको रूप फेरिनेछ र हामी नयाँ रूपसहित अगाडि आउनेछौँ। हामीले 3 दलको जो मोर्चा, 4 दलको हामीले मोर्चा जो बनाएको छ त्यसलाई अरू शक्तिहरूलाई पनि थपेर अझ क्रान्तिकारी संयुक्त मोर्चाको विस्तार गरिनेछ र क्रान्तिकारी सङ्घर्षलाई नयाँ उचाइमा विकास गर्दै हामी अगाडि जानेछौँ। र त्यो बेलासम्म नै दलाल संसदीय पुँजीवादी व्यवस्थाको भण्डाफोर अभियान, यसको विरुद्धको प्रतिरोध अभियान र यसलाई ढाल्ने अभियान जारी हुनेछ। त्यसरी मात्रै अबको युगको नयाँ जिम्मा लिने नयाँ क्रान्तिकारी जमात, नयाँ क्रान्तिकारी जनताको फौज नेपालमा निर्माण हुनेछ। त्यसको अङ्गको रूपमा हामी यो भण्डाफोर अभियानमा छौँ। तपाईँहरू यसमा सामेल हुनुभयो। मङ्सिर 4 पछि पनि हाम्रो अभियान नयाँ आकारमा, नयाँ नारामा र नयाँ रूपमा जारी हुनेछ। तपाईँहरू सहभागी हुनु।